आज तपाईले धेरै कुरोहरू सुनिरहनु भएको छ। यो यस्तो प्रशिक्षणहरू सुन्दाखेरि मलाई पनि त अल्छी लाग्छ, तर जिम्मेवारी बहुत छ, जिम्मेवारी लिएका छौँ। र किताबमा पढेको थिएँ महात्मा गान्धी, नेताजी सुभाष चन्द्र बोस, फ्रिडम फाइटरहरूदेखि मुगल कालका पनि पढेका थियौँ, सभ्यता पनि पढेको थियौँ, तर केही कमी पढेको रहेछु मैले। जुन आज कार्यक्रम भइरहेको छ, नामाङ्कन दिएको छ पण्डित दीनदयाल उपाध्याय, तपाईँहरूले सायद उहाँको बारे अलिकति बुझ्नु जरुरी छ जस्तो लाग्छ। पण्डित दीनदयाल उपाध्यायज्यू, उहाँको विचार, उहाँलाई युग पुरुष भनिन्थ्यो। उहाँको विचार जब क्यापिटलिजम, कम्युनिजमको वर्चस्व हुँदाखेरि उहाँको विचारधारा चाहिँ अलग लिएर ह्युमनिजममा उहाँ विश्वास गर्नुहुन्थ्यो। उहाँको एकात्मक मानवतावाद कि समाजको लास्ट अन्तिम पङ्क्तिमा रहेका वर्गहरूको लागि लाई उकास्न।
नामकरणले कार्यकर्ताहरूलाई एकाअर्कामा जोड्ने, एकाअर्काको मनोभावहरू बुझ्ने अनि पार्टी के हो, भारतीय जनता पार्टी हामी किन गर्दैछौँ, यो सबै कुरोको जानकारी गराउने यो एउटा अभियान हो। यो अभियानमा आज उपस्थित आजको कार्यक्रमको सभापति महोदय, हाम्रो गोरुबथान मण्डल 13 का मण्डल अध्यक्ष भाइ युवराज शर्मा, त्यसै गरी निम पोख्रेबुङ मण्डलका मण्डल अध्यक्ष मेरो आदरणीय दाजु दुर्गा छेत्रीज्यू, अनि विशेष गरेर आजको कार्यक्रमलाई गरिमामय बनाउनको निम्ति दार्जिलिङ जिल्ला प्रशिक्षण अभियानको इन्चार्ज भाइ मेरो अति प्रिय आशिष स्याङ्बो, जो खरसाङबाट बिहान 5 बजे हिँडेर यहाँ आइपुग्नुभयो, अनि जिल्ला समिति सहसचिव मेरो प्रिय मित्र विकास राई, जिल्ला समिति सहसचिव मेरो आदरणीय बुबु राजु सोरुङज्यू, अनि मण्डल 14 सामसिङ कुमाईको अध्यक्ष मेरो आदरणीय सम्धि फुर्बा छिरिङ शेर्पा।
र यो शिविर चाहिँ के छ भने यो हाम्रो दीनदयाल उपाध्याय जुन हुनुहुन्छ, उहाँको यो जुन भाजपाको एउटा उहाँले सुरु गर्नुभएको जुन भारतीय जनता पार्टी स्टार्ट गर्नुभएको उहाँ फाउन्डर हो। र यो देशभरि नै भनौँ यो शिविर हर एउटा ब्लक लेभलमा चलिरहेको छ, डिस्ट्रिक्टदेखि लिएर ब्लक लेभलमा चलिरहेको छ। यो यसै गरेर यो 23 तारिकको दिन हाम्रो यो गोरुबथान ब्लकमा होइन मण्डल 13 को अधीनमा यो कार्यक्रम परेको थियो। र यो विशेष यो एउटा ट्रेनिङ हो जुन अब उहाँले अब भाजपा परिवारलाई अब कसरी साङ्गठनिक गर्नु र कसरी उहाँहरूलाई यो पार्टीको अब कतिवटा जानकार छैन, यो कतिवटा अब उहाँलाई ट्रेनिङ मार्फत जानकार गराउनु, यो सबै कालिम्पोङ डिस्ट्रिक्टभरिमै हामी 15वटा मण्डल छौँ। यो 15वटा मण्डललाई यो आफ्नो आफ्नो क्षेत्रमा गर्ने एउटा जिम्मेवारी दिनुभएको थियो। त्यसले गर्दाखेरि हाम्रो कालिम्पोङबाटै यो ट्रेनिङमा नयाँ तापनि जिल्ला स्तरीय हाम्रो कुमाईबाट आउनुभएको थियो, झोलुङबाट आउनुभएको थियो। यसरी नै हाम्रो आफ्नै मण्डल क्षेत्रमा पनि हुनुहुन्छ विकासज्यू, कमला दिदी हुनुहुन्छ। उहाँले अगाडि नै ट्रेनिङ उहाँले जलपाइगुडीमा गरेर आउनुभएको थियो र उहाँहरूकै माध्यमबाट यो शिविर आज यहाँनिर सबैलाई सिकाइएको छ। र आउने दिनहरूमा पनि यसरी कतिवटा पार्टीको कार्यक्रमहरू आइरहन्छ, एउटा होइन गर्नै पर्छ। त्यसले गर्दा जति हामी एउटा यो भाजपा परिवार छौँ, गोरुबथानमा एउटा टिम छौँ, यस्तो कार्यक्रम हामी एउटा टिमवर्कमै हामी गर्नेछौँ, यही नै भन्न चाहन्छु म। र जति पनि हाम्रो बुथ लेभललाई यो हामीले शिविर ट्रेनिङ दिएर पठाएको छौँ र उहाँहरूले पनि आफ्नो आफ्नो क्षेत्रमा गएर आफ्नो क्षेत्रको कार्यकर्तालाई यो जो प्रेसिडेन्ट आउनुभएको छ, सेक्रेटरी आउनुभएको छ, अरू कोही कार्यकर्ता आएर यो ट्रेनिङ लिनुभएको छ, उहाँहरूले आफ्नो आफ्नो क्षेत्रमा यो दीनदयाल उपाध्यायको शिविर उहाँहरूले अवश्य नै गराउनु पर्नेछ आफ्नो आफ्नो बुथ क्षेत्रमा। यो कार्यक्रम खासै 2 दिनको हो। अब भोलिको दिनमा कतिवटा योगा कार्यक्रमहरू छ, यो हामी कोसिसमा छौँ गराउने। र आजको कार्यक्रम चाहिँ यतिमै हामीले, किनभने टाढा टाढा कार्यकर्ताहरू थियो, उहाँहरू जानुभयो र भोलिको कतिवटा कार्यक्रम छ, हामी यो गोरुबथान क्षेत्रकै टिमले नै हामी गर्ने सोचेको छौँ योगा कार्यक्रमहरू। एकदमै हामी अरू जग्गा पनि गयौँ, थुप्रो जग्गा हामीले यो शिविरहरू हेऱ्यौँ, तर एकदमै हाम्रो सोचेको भन्दै जनसमर्थन धेरै, कार्यकर्ता धेरै आयो, एकदमै खुसी छौँ। आज कार्यक्रम हाम्रो सफल भएको छ। अन्तमा जति आएर यो कार्यक्रमलाई सबैले आएर कार्यक्रमको शोभा बढाइदिनु भयो, कतिवटा अब यहाँबाट शिविरबाट ज्ञान लिएर जानुभयो, सबैलाई नि म धन्यवाद दिन चाहन्छु। जति आउनुभयो उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद।